लोकतन्त्र र प्रजातन्त्रको बाउ नै राजा हुन्। तपाईँको डेमोक्रेसीको सिर्जना गर्ने त्रिभुवन सरकार हुन्। उहाँले चाहिँ पार्टीमा एउटा पार्टीमा एउटा संस्थामा आबद्ध भएर डेमोक्रेसीमा जानुपर्छ, राणा शासनको अन्त्य गर्नुपर्छ, अब चाहिँ नेपाली जनताले प्रत्यक्ष शासन गर्नुपर्छ भनेर चाहिँ उहाँले सोच्नु भएको थियो र आज हामी लोकतन्त्रको कुरा गर्छौँ। त्यो इतिहास चाहिँ नेपाली जनता सबले बुझ्न पर्ने भयो क्या पहिला सुरु। र राजा चाहिँ सडकबाट त्यो तपाईँको झैझगडा गरेर, तपाईँको काटमाट गरेर, विध्वंस मचाएर, द्वन्द्व फैलाएर हुँदैन। शान्तिपूर्वक नेपाली जनताले बिस्तारै बिस्तारै बुझ्दैछन्। पहिला दरबारबाट आफै यसरी कसरी बुझ्नुपर्छ भने पहिला दरबारबाट राजा निस्किँदाखेरि एउटा पनि राजाको पक्षधारमा बोलिदिने मान्छे थिएन। आज राजाको पक्षधारमा लाखौँ मान्छे जनता चाहिँ निस्वार्थ भावले बोल्ने मान्छे छन् नि त। भनेपछि यसको त तपाईँको बढ्दो क्रममा छ क्या, घट्दो क्रममा छैन। अब नेपाली जनताले चाहिँ हामी जस्तो युवा पुस्ताले चाहिँ अब खोज अध्ययन, अर्काले यो हो है भनेपछि त्यसको पछि कुद्दैन क्या, खोज अध्ययन गरेर कुद्छन् र विस्तृत रूपमा चाहिँ सबै कुरा चाहिँ त्यहाँबाट थाहा पाउँछन्, सत्य के हो भनेर थाहा पाउँछन् कि असत्य के, सत्य के, झुट के, त्यो सबै कुरा थाहा पाएपछि त्यो हिसाबले अगाडि बढ्दाखेरि त श्री 5 सरकार त हुँदाखेरि त श्री 5 सरकारले गलत गरेको त कहीँ पनि देखेकै छैन, भेटेकै छैन। त्यो त नेपाली जनता सबलाई त अवगतै छ। त्यही भएर चाहिँ राजाको पक्षधारमा मान्छे जनमास बढ्दो क्रममा छ। भोलि नेपाली जनता चाहिँ सबैजना एकजुट भएर आएर चाहिँ राज संस्थाको मुद्दामा चाहिँ कटिबद्ध भएर अगाडि लाग्छन्। त्यो बेला जनताले चाहेपछि सरकारले चाहेर पनि रोक्न सक्दैन र चाहेर रोक्न पनि मिल्दैन।
भनेपछि अहिले चाहिँ जनताले चाहेको छैनन्, तर पछि चाहिँ चाहनेछन्।
चाहेको छन् नि।
कहाँ चाहेको छन् ठ्याक्क भनिदिनुहोस् न त। सामाजिक सञ्जालमा चाहेर हुन्छ राजा?
सामाजिक सञ्जालमा त होइन, फिल्डमा पनि चाहेका छन्। तर एउटा के हो भने राष्ट्रवादी साथीहरूलाई चाहिँ एउटा के चाहिँ ज्ञान छ भनेपछि सडकमा बसेर द्वन्द्व हल्ला रमाइलो गर्ने ठाउँ होइन, विचारको राजनीति गर्नुपर्छ। राजनीति भने विचारमा काम गरेर कर्म गरेर जितेर ल्याउनुपर्छ, कर्म अनुसारको फल लिएर आउनुपर्छ भन्ने चाहिँ एउटा राष्ट्रवादी किताको साथीहरूसँग छ कि। त्यही भएर उनीहरूले कहिले पनि आन्दोलन गर्ने
तर खै त जनता सडकमा उत्रिनु, जनतालाई राजसंस्था फर्काउनु भन्दा खै त जनता 50-60 जना बाहेक भन्दा बढी जनता देखिँदैन। तपाईँ भन्नुहुन्छ सडकमा चाहेको छन्?
यस्तो हो, त्यो त एउटा व्यक्तिले गरेको कार्यक्रम हो नि त। तपाईँले आजदेखि एउटा सानो संस्थाले गरेको कार्यक्रम हो नि त।
संस्थाले गरेको कार्यक्रम,
तपाईँको ठुलो संस्था, सबै संस्था चाहिँ एकजुट भएर, यही त हामीमा कमी छ त। हामी सबैजना राष्ट्रवादी किता हेर्ने हो भने तपाईँको होइन, तपाईँको लगभग 60% भन्दा बढी मान्छे चाहिँ राष्ट्रवादी किताबमा छन् कि अहिले, राष्ट्रवादी किताबमा। तर उनीहरू बिचको टुटफुटको कारणले गर्दाखेरि यो सबै भइरहेको हो। यिनीहरू सबै निस्वार्थ भावले एकजुट आउनुहोस् त, थेक्न सकिन्छ। चैत 15 को आन्दोलनमा हेर्नुहोस् त, यतापट्टि चाहिँ दुर्गा प्रसाईले गरेको आन्दोलन थियो, उतापट्टि चाहिँ तपाईँको माओवादी प्रचण्डले गरेको आन्दोलन थियो। प्रचण्डको कार्यक्रममा भन्दा 2 गुणा मान्छे चाहिँ 3 गुणीमा थियो कि थिएन? थियो नि त। भनेपछि राष्ट्रवादी राजाको कार्यक्रममा हेर्नुहोस्, अस्ति फिर्ती सभामा राजाले बोलाएको हो, कसैले आइज भनेको हो, निस्वार्थ भावले मान्छेले आफ्नो खर्च गरेर चाहिँ निस्वार्थ भावले गएका मान्छेहरूको भिड हेर्नुहोस् त। त्यही माथि नेपाल सरकारले चाहिँ निषेधाज्ञा जारी गर्दा गर्दै पनि आर्मीहरू सडकमा परिचालित, पुलिसहरू परिचालित गरेर मान्छे रोक्दा रोक्दै पनि तपाईँको काठमाडौँ पुरै भरेको थिएन त, रिङ रोड थियो नि त। भनेपछि राष्ट्रवादी किताहरू चाहिँ कम छ भनेर कसैले नसोच्दा पनि हुन्छ। राष्ट्रवादी किताब चाहे तपाईँहरूले हामीले सोचेको कल्पना गरेको भन्दा नि धेरै मान्छे रूपमा चाहिँ छ। अब सडकमा सबैजना राष्ट्रवादी किताब चाहिँ सडकमै आउनुपर्छ, ढुङ्गै हान्नुपर्छ, आगै लाउनुपर्छ, त्यो भन्ने पक्षधारमा चाहिँ एकजना पनि छैन। शान्तिपूर्वक सबलाई मनाएर फकाएर सम्झाएर ल आउनुहोस्, तपाईँहरूले देश बनाउँछु भनेर आउनु मान्छे ल बना जा भन्दै रहर पुरा गराउँदै चाहिँ लास्टमा ल्याउने हो हामी। क्लियर कुरा।
जस्तो तपाईँहरू भन्नुहुन्छ नि कि त सडकबाट कि त सदनबाट, कहाँबाट चाहिँ राजा आउँछन् जस्तो लाग्छ तपाईँलाई? कहाँबाट अपेक्षा छ तपाईँको राजा आउनु?
राजा जनताले चाहे मात्र आउँदैन, सडकबाट पनि राजा आउँदैन, सडकबाट पनि राजा आउँदैन। सडकबाट फालेको राजा पनि होइन, सदनबाट फालेको राजा पनि होइन, झुक्याएर फालेको राजा हो, विदेशी दलालले फालेको राजा हो होइन। तपाईँको आइएनजिओ, एनजिओ संस्था, विभिन्न संस्थाहरू लागि परेको छन्, र एजेन्ट, सिआई एजेन्टहरू, विभिन्न एजेन्टहरू लागि परेका छन्, पार्टीका नेताहरू लागिरहेका छन्। पाप त करायो नि त, सत्यको जित हुँदो रहेछ भन्ने त आज त नेपाली जनताले एउटा के कुरा बुझ्नुपर्छ भने सत्यको जित अवश्य हुने रहेछ भनेपछि चाहिँ आज श्री 5 ज्ञानेन्द्र सरकारलाई हेर्दा हुन्छ कि हिजो यिनीहरूलाई फाल्न खोज्नेहरू र फालेकाहरू आज कहाँ छ? एउटा छ सदनमा छैन, यिनीहरू आज कहाँ छ? सडकमै छन्। कमसेकम सरकार त अहिले पनि त निर्मल निवास आलिसान घरमा आफ्नो दुःख सुख गरेर बनाएको घरमा त होइन, मिठो मसिनो खाएर जनताको मन जितेर त बसिरहनु भएको त। जनता देशकै लागि सोचिरहनु भयो। हिमालयन ट्रस्टले गरेका कामहरू हेर्नुहोस्, पारा सरकारको अहिले गरिरहेको व्यवहार, पछिल्लो समयको सबै कुरा चाहिँ मिडियाले कभर गर्नै पर्छ भन्ने छैन कि। उहाँको राष्ट्रियता हेर्नुहोस्, देशलाई अप्ठ्यारो परेको बेलामा उहाँ एउटा देशको अभिभावक भएर चाहिँ कस्तो मजाले चाहिँ तपाईँको अभिव्यक्ति दिनुभयो हेर्नुहोस् त। नेपाली जनतालाई आँट आउने ताले अभिव्यक्ति दिनुभयो कि भएन? त्यो अभिव्यक्ति सुन्नु पऱ्यो कि। एकचोटि सुनेर राजाको अभिव्यक्ति कहिले पनि एकचोटि सुनेर बुझिँदैन हेर्नु, दुई तिनचोटि सुन्नुपर्छ, एकदम विचार गरेर सुन्नुपर्छ। त्यहाँ तपाईँको संसार अट्ने कुरा चाहिँ अभिव्यक्तिमा दिएको हुन्छन् कि। त्यो अभिव्यक्तिले मान्छे नेपाली जनतालाई तिमीहरू नडराओ, यहाँ म पनि छु है जिउँदै, त्यतिकै यो देश र जनतालाई त्यतिकै मार्न दिन्छु म, सिद्धिन दिन्छु।
यिनीहरूले तिमीहरूलाई मारे होइन, तिमीहरूले मलाई एकचोटि साथ दियो, एक एक पाइ पाइ रगत रगतको बदला लिन्छु भनेर श्रीमानले त्यो बोलीमा भन्नुभएको थियो नि त। ए मान्छेहरूले के भने राजाले निर्वाचन नगर भनेको थियो, निर्वाचन भयो के? राजाले निर्वाचन नगर भनेर कहिले पनि भनेको थिएन। राष्ट्रिय सहमतिमा आऊ, देश सङ्कटमा पऱ्यो भने बचाउन गाह्रो पर्छ, सबैजना मिल्नुपर्छ, एकता नै सबैभन्दा ठुलो बल हो भने भोलिको दिनमा चाहिँ तपाईँको देश सङ्कटमा पऱ्यो भने यिनीहरूले थेक्न सक्छ? हाम्रो देशमा, हाम्रो नेपालमा तपाईँको राजनीतिक हस्तक्षेप, वैदेशिक राजनीतिक हस्तक्षेप कति हुन्छ भनेर एउटा वडा, साधारण वडा सदस्यलाई सोध्नुहोस् कि उसले कति भन्छ भनेर, अनि त्यसपछि थाहा हुन्छ। बालेन दाईकै मुखबाट आएन, काठमाडौँको महानगरपालिका फोहोर किन व्यवस्थापन गर्न सक्नु भएन भने विदेशीको चलखेल धेरै भयो भनेर। एउटा महानगरपालिकामा त त्यस्तो हुन्छ भनेपछि देश चलाउने कुरामा झन् कस्तो हुन्छ होला? त्यो त अब नेपाली जनताले त बुझ्नु पऱ्यो नि त।
जस्तो सडकमा विभिन्न शक्तिहरू उत्रिरहेका छन्, एकातर्फ साई युवा शक्ति जस्ता शक्तिहरू छन्, एकातर्फ तपाईँ पनि उत्रिराख्नु भएको छ र अर्कोतर्फ दुर्गा प्रसाई जस्ता शक्तिहरू पनि उत्रिराख्नु भएको छ। के लाग्छ कसले चाहिँ देशमा राष्ट्र स्थापना गर्न सक्छ जस्तो लाग्छ?
यो सबै किता एक हुनुपर्छ, यो किता मात्र एक भर हुँदैन, सारा नेपाली जनता एक हुनुपर्छ। किनकि श्रीपाँचको सरकारलाई कहिले पनि कुर्सी र पदको लोभ छैन। हेर्नुहोस्, जनताको नासो जनतालाई सुम्पिएर गएको मान्छे हो, तर त्यो जनताले चाहिँ गलत मान्छेलाई नासो दिनाले गर्दाखेरि चाहिँ देश बिग्रिएको हो नि त। यो सेनाले पनि हामीलाई साथ दिनुपर्छ, विभिन्न सङ्घ संस्थाले पनि हामीलाई साथ दिनुपर्छ। जस्तो सङ्गठनहरू, सङ्घ संस्था भनेपछि आइएनजिओ एनजिओ होइन, मैले त्यो सङ्गठनहरू प्रहरी एफएफले पनि साथ दिनुपर्छ, हर नेपाली जनताले साथ दिनुपर्छ। राज संस्था पुनर्स्थापना गर्नलाई धेरै आपत्ति कुरा छैन, तर त्यो हुनेवाला मान्छ। तपाईँको एउटा कुरा चाहिँ सेनाले नै बुझ्नुपर्छ कि होइन, हाम्रो नेपाली जनता, सबै नेपाली जनताले बुझ्नुपर्छ, नेपालको राजा चाहिँ यो नेपालको मात्र राजा होइन कि विश्वको राजा हो कि। अरू देशको राजा छ भने हाम्रो देशको चाहिँ बडा महाराजा हो कि। तपाईँको नेपालको सेनाको मात्र चाहिँ परमाधिपति होइन कि, नेपालको 10 लाख, इन्डियाको 10 लाख नेताको चाहिँ के सेनाको चाहिँ परमाधिपति हो कि। इन्डियामा सेनापति चाहिँ छानिँदै गर्दाखेरि राजाको हातबाट तकमा नलगाइकन सम्मसँग त्यसले सेनापति बनाएर सेना चलाउनु पाउँदैन। भनेपछि नेपाल भने त होइन तपाईँको इन्डियाभन्दा पनि ठुलो हो नि त नेपालको राजा भने त। अन्य देशको राजा त नेपालको राजालाई शिरपेच लगाउने बेला अन्य देशको सबै देशमा जति देशमा राजा छ नि त्यो राजाहरू आएर चाहिँ श्रीपाँचको अगाडि चाहिँ शिर झुकाउनुपर्छ एकचोटि बडा महाराज भनेर। जसरी भुटानमा राजा हुनुहुन्छ नि, जहिले हाम्रो नेपालको राजासँग चाहिँ किन चाहिँ शिर झुकाउँछौँ भन्दाखेरि हाम्रो देशको राजा चाहिँ एउटा राजा मात्र होइन कि हिन्दू सम्राट पनि हुन् कि, एउटा सबै देशको चाहिँ परमाधिपति पनि हुन् कि।
त्यस्तो 1 2 3 ठ्याक्कै भनिदिनुहोस्, दुर्गा प्रसाईले देशमा राजा फर्काउन सक्दैन सक्दैन, तपाईँलाई के लाग्छ? तपाईँलाई कतिको विश्वास छ दुर्गा प्रसाईमा?
होइन, दुर्गा प्रसाई त एकदम राष्ट्रवादी कुरा हो। उसको उहाँको कुरा कतिपय कुराहरू मान्छेले विश्वास गर्छन्, कतिपय कुराहरू विश्वास गर्दैन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले बोलेको कुराहरू चाहिँ एकदम सत्यता आउँछ। हेर्नुहोस्, उहाँले त तपाईँको प्रत्येक पार्टीहरू घुमेर चाहिँ सबैको बानी बेहोरा थाहा पाएर चाहिँ होइन यिनीहरू कसैले देश बनाउनु सक्दो रहेनछ भनेर चाहिँ तपाईँले देशको लागि उनीहरूले धेरै गर्न खोजेको हो क्या। दुर्गा प्रसाईले कम्युनिस्ट मिलाउन खोजेको हो, खोलेको हो नि त।
दुर्गा प्रसाईले
कम्युनिस्ट मिल्नुपर्छ, एकजुट हुनुपर्छ, देशमा ठुल्ठुलो पार्टी दुईवटा बनाएर चाहिँ नेपाली जनतालाई सजिलो बनाइदिनुपर्छ भोट हाल्नको लागि। कसले काम गर्छ कसले काम गर्दैन नेपाली जनताले सर्लक्क बुझ्न पाउनुपर्छ, एकजुट भएर अगाडि बढ्नु पर्छ भनेर चाहिँ दुर्गा प्रसाईले गर्दा गर्दा केही सिप नलागेर उहाँ आउनु भएको हो नि त। राज संस्था र हिन्दू धर्म भएन भने देश रहँदैन, हिन्दू बुद्ध किराँतसहित सबै धर्मलाई सम्मान गर्नुपर्छ भनेर यो किताबमा आइसकेपछि नेपाली जनताले उहाँलाई साथ दिएका पनि छन्, दिन्छन् पनि, दिनु पनि जरुरत छ।
सडकमा।
उहाँले चाहिँ देश जोगाउनुपर्छ, देश रहँदैन। उहाँले गरेको कुराहरू त प्रायः कुराहरू हेर्नुहोस् त, त्यो अस्ति निकाले लगातार 1 देखिबाट 5 नम्बरसम्मको भिडियोहरू हेर्नुहोस् त, असत्यता भिडियो एउटै थियो, सबै सत्यताको भिडियो थियो रहेछ नि त, हो रहेछ नि, जसलाई सोध्नु न त्यो भिडियो त सबै कुरा त हो नै त रहेछ नि, नचाहिँदो कुरा त लेख्नु रहेनछ नि त। उहाँले अब कसरी आन्दोलन हुन्छ, काङ्ग्रेस कसरी फुट्छ, के के हुन्छ, सबै कुरा चाहिँ भन्न सक्ने क्षमता भएको मान्छे त ले त उहाँले त्यो भन्दाखेरि तत्काल भन्दाखेरि चाहिँ सुन्दाखेरि तितो सुत्न सक्छ, तर लङ टर्ममा जाँदाखेरि त्यो कुरा यथार्थ हुन्छ। हेर्नुहोस्, उहाँ पनि एउटा देशकै नागरिक हो, यो देश बनेको उहाँलाई नि त हेर्न मन छ त, छ नि त। उहाँले यो देशको लागि चाहिँ बोल्ने पाउने अधिकार कुरा छ, उहाँले राम्रै कुरा बोलिरहनु पनि भएको छ, त्यस्तो नराम्रो छैन। त्यही भएर दुर्गा प्रसाईको केसमा चाहिँ उहाँलाई चाहिँ राष्ट्रवादी किता साथीहरूले पनि सहयोग गर्नुपर्छ, आम नेपाली जनताले पनि सहयोग गर्नुपर्छ होइन। उहाँलाई अब के नपुग्दो र होइन, तपाईँको खत्रै पैसै पैसा भात भन्ने कुरा सुनिन्छ जता पनि, हस्पिटलको साउरे होइन, गाडी नै त नेपालकै नम्बर 1 ब्रान्डको गाडी चढ्दो रहेछ होइन, त्यो उहाँले चढ्ने गाडी जो पायो त्यसले चढ्दो रहेछ भनेपछि पैसाको कमी त होइन रहेछ नि त उहाँलाई। के को यो फोकट लाला दुनियाँ गाली किन खान मन लागेको छ, त्यो देशकै माया लागेर त नि। उहाँको कहिलेकाहीँ भिडियोमा कमेन्टमा यसो हेर्छ कि गाली गरिरहेको हुन्छ कि मलाई मान्छेहरूले देखिरहेको हुन्छ कि, त्यो किन फोकट लाला गाली गर्नु त, मान्छेले विचार गर्नु पऱ्यो नि, यो मान्छेलाई के नपुग्दो थियो र, यो मान्छेलाई किन आएर बौलाइरहनु परेको थियो र, पैसै पैसा भए मान्छे, छोरा नाति बुहारी सबै भए मान्छे हो, ए घुमेर खायो भने आलिसान जिन्दगी जिते पनि पुग्ने मान्छे रहेछ। एउटा देशको माया छ र त सबैको गाली सहेर चाहिँ बसिरहेको छ त। त्यो चाहिँ नेपाली जनताले त्यसरी बुझिदिनु पऱ्यो कि। तपाईँको आफ्नो जति सबै राम्रो, आफ्नो मन परे जति सबै राम्रो, अर्को जति चाहिँ अर्को विपक्षी जति चाहिँ सबै नराम्रो हुँदैन नि त। देश त सबैको हो नि त, सबलाई देशको माया छ नि त।
काङ्ग्रेस एमाले माओवादीले देश बनाउँछ भनेर पत्याइदिनु पर्ने, अर्को राजसभाले आएर देश बनाइदिन्छ भनेर पत्याइदिनु पर्ने, माटो आएर देश बनाइदिन्छ भनेर पत्याइदिनु पर्ने, राप्रपाले आएर देश बनाइदिन्छ भनेर पत्याइदिनु पर्ने। तर राजा ल्याएर देश बनाऊ है, सबैजना मिलेर देश बनाऊ है, देशलाई चाहिँ पृथ्वी पथको मार्गमा लिएर जाउँ है भन्दाखेरि चाहिँ नपत्याइदिने हो र भने सबैजनाले यही कुरामा पत्याउँछन् क्या। ढिलो छिटो अलिअलि बाँकी रहे यो किताबबाट अलिकति बाहिर गएको मान्छेहरूले लास्टमा आउने किताब चाहिँ यही नै हो।
जस्तो बालेन शाहबाट आश गर्नु भएको छ भोलिको दिनमा राज संस्था फर्काउँछन् भनेर?
होइन, त्यो त उहाँको विचार हो। उहाँसँग राष्ट्रियता कति छ होइन? हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सबै साथीहरूले चाहिँ बाहिर सडकमा आएर एमसिसीको विरोध गर्नुभएको थियो, हामीले पनि गरेको थियौँ होइन, अरू राप्रपाले पनि गरेका थिए, अब त्यो माटोकोले पनि गरेका थिएन, हर्क साम्पाङले पनि गरेका थिए। अब यिनीहरू त सदनमा पुगेका छन् नि त अहिले। अब सर्वप्रथम यिनीहरूले एमसिसी खारेज गर्नु पऱ्यो, राष्ट्रघाती कानुनहरू खारेज गर्न सक्नु पऱ्यो, कतिवटा देशसँग चाहिँ राष्ट्रघाती सम्झौताहरू भएको छ त्यो खारेज गर्न सक्नु पऱ्यो। राष्ट्रियता त्यहाँबाट सुरु हुन्छ क्या होइन। विदेशीले यता फर्काए यता फर्किने, उता फर्काए उता फर्काए गयो भने यिनीहरू पनि सिद्धिन्छ। हेर्नुहोस्,
जस्तो तपाईँको मुद्दा राज संस्थाको मुद्दामा भोलिको दिनमा बालेन शाह लागेनन् भने कसरी सचेत गर्न चाहनुहुन्छ बालेन शाहलाई?
होइन होइन होइन, उहाँले नलाएर केही फरक पर्दैन।
के गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, उहाँ एउटा व्यक्ति हो, देशको प्रधानमन्त्री हो, धेरै यसो धेरै यसो त्यही त देशको एउटा व्यक्ति हो उहाँ, एउटा अहिले प्रधानमन्त्री बन्दै हुनुहुन्छ, बनिसक्नु भएको छैन।
प्रधानमन्त्री जस्तो व्यक्ति हो नि।
धेरै नेपाली जनताले आस्था गरेको मान्छे हो, उहाँलाई देश बनाउनु भनेर आस्था गरेर पठाएको, तपाईँ देशै बनाउनु लाग्नुहोस्। राज संस्थाको मुद्दामा तपाईँले राष्ट्रियता छ, राज संस्था चाहिन्छ, यो भगौडे राष्ट्रपति यो दलको राष्ट्रपति हुँदैन, एउटा साझा व्यक्ति एउटा संस्था हो नि त, राजा भने त एउटा संस्था ल्यायो हो नि त, त्यो संस्थालाई संवैधानिक राज संस्थाको पक्षधारमा तपाईँ खरोताले उभिनुहुन्छ भने हामी पनि तपाईँको समर्थनमा छौँ। होइन भने तपाईँ राम्रो काम गर्नुहोस्, हामी तपाईँको काममा कहिले विरोध गर्दैनौँ, कहिले पनि छेक गर्दैनौँ, तर हामी सडक सङ्घर्ष चाहिँ निरन्तर रूपमा हाम्रो तरिकाबाट गरि नै रहन्छौँ, हाम्रो पल चलि नै रहन्छ।
राजाको लागि, सुशासनको लागि, देशमा चाहिने नीतिको लागि भनेपछि सडकदेखि सदनसम्म आवाज पुगाइराख्नुहुन्छ होइन त?
हामी सदनमा त हाम्रो चाहिँ कतिजना छ, छँदैछैन नि होइन, राजा भन्ने मात्रै छैन।
तपाईँका जेन्जीहरू पनि त छन् नि।
उहाँले त बोक्नुहुन्न, कोही पनि छैन, सबैजना पदको लोभीहरू गइसक्यो अब सदनमा। अब आनन्दले उहाँहरूको केही पनि लागेन,
भनेपछि अहिले सदनमा पुगेका जेन्जीहरू सबै पदको लोभीहरू हुन् होइन त?
पदको लोभी त हो नि भने। तपाईँलाई को चाहिँ राम्रो जस्तो लाग्छ? तपाईँले त्यो भिडियोहरू हेर्नु न, जित्दिनँ होला भन्ठाने त कागे तालमा जितिछु भनेर भनेको भिडियोहरू देखाएन, हाँसिरहेको उहाँ, उनीहरू नै सकमा छ बिचरा, उनीहरू नै डिप्रेसनको औषधि खानु पर्ला जस्तो छ। मैले जितेँ कि नजितेँ भने उनीहरूलाई अहिलेसम्म थाहा छैन, कन्फ्युज भइरहेछ, जिन्दगीमा नदेखेको सपनाहरू पुरा भइरह होइन। तर एउटा कुरा चाहिँ कस्तो भने यो निर्वाचनमा चाहिँ कस्तो भयो भने पार्टीकै आधारले गर्दाखेरि चाहिँ कतिपय चाहिँ कुनै पार्टीमा काङ्ग्रेस एमाले माओवादी पनि कोही कोही त राम्रै व्यक्तिहरू थियो नि त, जो राष्ट्रको लागि मरिहत्ते गर्ने, जो पार्टीको नेतृत्वले गलत काम गर्दाखेरि चाहिँ गलत गरिछ है भनेर अम्ला उठाउने मान्छेहरूले नि त हारेको छन् नि। तिनीहरूले चाहिँ एउटा कुरा कस्तो भन्दा काम गर्छु भन्दा नि पाइएन, यिनीहरूले चाहिँ भने जस्तो चाहिँ अलिकति सहज, अलिकति नराम्रो त लागिरहेको। मलाई कुलमान घिसिङ दाइले हारे पनि नमजा लागिरहेको क्या, सिधा कुरा। हुन त त्यहाँनिर अर्को हाम्रो महानगरपालिकाको पूर्व प्रहरी निरीक्षक के हो राजनाथ पाण्डे दाइ होइन, उहाँले जित्नु भएको छ, उहाँले पनि सायद काम त राम्रै गर्नुहुन्छ होला, त्यसमा हामी गरौँ केही छैन।
राजनाथ पाण्डे।
तर कुलमान दाई त सिङ्गो देशलाई उज्यालो दिने मान्छे हो नि त। आज सायद कुलमान घिसिङ नभइदिएको भए त आजसम्म देश त अन्धकारमा रहन्थ्यो होला नि त होइन। यताबाट हर्क साम्पाङलाई नराम्रो भन्न पनि मिल्दैन, उहाँले पनि कतिपय कुराहरू त राम्रो गरेका नि त। तर यिनीहरूले देशभित्र मात्र राम्रो गरेर भएन कि हाम्रो बाहिर देशको बाहिरको भू राजनीति थेक्न सक्नु पऱ्यो। हाम्रो देशमा जति अहिले भू राजनीतिक नेपाली जनताहरू, हर नेपाली जनता चाहिँ भू राजनीतिको चपेटामा फसिसकेको छैन, त्यहाँबाट निकाल्न सक्नु पऱ्यो। अब यिनीहरू सदनमा गइसकेपछि एकजुट भएर होइन, एउटै भएर लड्ने हो कि यिनीहरूले चाहिँ एउटै पक्षमा टेकेर बराबर सबलाई ससम्मान गरेर यो मेरो ठुलो पार्टी मैले भने सबै हुनुपर्छ, तँ जा दुई सिटे पार्टी तैँले भने केही पनि हुनु हुँदैन, त्यो भन्ने होइन। हेर्नु, सबै एकजुट भएर राम्रो राम्रो चिजको लागि देश बनाउने कुराको लागि सबैजनाले चाहिँ एक अर्कालाई हातेमालो गरेर यिनीहरू अगाडिलाई बढ्नुपर्छ। सधैँभरि झगडा गरेर कुस्ती गरेर पार्टी भनेर मान्छेलाई विभाजित गराउनु हुँदैन क्या। अब यिनीहरूले यो सामाजिक सञ्जालमा ट्याक्स लगाउने हो कि होइन, सामाजिक सञ्जालमा के गर्नुपर्ने हो त्यो पनि गर्न जरुरत छ। धेरै कुराहरू यिनीहरूले सुशासनको अनुभूति दिनलाई धेरै गाह्रो छ यिनीहरूलाई। यो अहिलेको जेनजीको आन्दोलनको शहीदको मात्र सपना पुरा गरेर भएन नि, त्योभन्दा अगाडिको शहीदको सपनाहरू पनि पुरा गर्नुपर्ने होला। अहिलेको आन्दोलनको घाइतेको मात्र माग पुरा गर्नुपर्ने होइन होला, त्योभन्दा अगाडिको आन्दोलनको पनि माग पुरा गर्नुपर्ने होला। समग्र देशको आन्दोलनको देशको जनताको माग पुरा गर्नुपर्ने छ। यिनीहरूलाई कठिन छ है, कठिन भारी छ। यो कठिन भारीमा राम्रो काम गरेको ठाउँमा चाहिँ नेपाली जनताले हर कदम साथ दिनुपर्छ, हर कदम साथ दिन तयार पनि हुनुपर्छ। तर गलत कदम चालेको दिन सबभन्दा पहिला सुरु नेपाल जनताको अदालतबाट राइट टु रिजेक्ट भन्ने कुरा चाहिँ सबभन्दा पहिला आउनु पऱ्यो। पहिला जस्तो चुनाव जितेर गएपछि 5 वर्ष ढुक्क भनेर यिनीहरूले सोच्नु हुँदैन है कदापि पनि। यिनीहरूलाई खबरदार दिने हो, यिनीहरूले गलत गर्छ र नेपाली जनताले त्यसको पुष्टि गर्न सक्छ भने यिनीहरू जनताको अदालतबाट थुतिन्छ, थुत्नु पनि पर्छ।
भनेपछि तपाईँ पनि सडकमै हुनुहुन्छ होइन त? सडकबाटै विद्रोह गर्नुहुन्छ होइन?
देशले निकास नपाउन्जेलसम्म हामी त सधैँभरि सडकमा हेर्नुहोस्, राम्रो कामलाई प्रोत्साहन, नराम्रो कामलाई प्रत्यक्ष एकदम ठुलो खालको प्रतिपक्ष रोल हामी निर्वाह गरि नै रहन्छौँ।
होइन, राजाको मुद्दा चाहिँ हामीहरू जस्तो होइन, धेरै जस्तो मान्छेहरू चाहिँ राजाको मुद्दामा अग्रसर हुनुहुन्छ। राजाको मुद्दा भन्ने चाहिँ एउटा संस्था हो। हेर्नुहोस्, राजा चाहिँ राज संस्था एउटा पुनर्स्थापना हुनुपर्छ, एउटा हाम्रो धर्म, एउटा कला संस्कृति, देश जोगाउनको निमित्त। जस्तो सेनाले देश जोगाउनको लागि एउटा पनि सेना संस्था हो नि त, त्यो सेनाको पनि बहुसंस्था चाहिँ राज संस्था हो। त्यो सेना खडा गर्ने पनि राजाले हो कि। एउटा साझा व्यक्ति जो चाहिँ निर्वाचित भएर नआउन्, जो सधैँभरि रहिरहन्, त्यो संस्था रहन्जेलसम्म मात्र, त्यो संस्थाले रहन्जेल यो देश कहिले पनि दुर्घटनामा नजाओस्, त्यो चाहनाको लागि चाहिँ हामी राजा चाहन्छौँ। सबलाई एकतामा बाँध्नको लागि चाहिँ राजा चाहन्छौँ।
जस्तो तपाईँहरू भन्दै हुनुहुन्छ राज संस्था चाहियो या भनौँ देशमा भएको सुशासन नभएको जुन देश छ त्यसमा सुशासन ल्याउने प्रयास गर्दै हुनुहुन्छ, त्यसमा अग्रसर नै हुनुहुन्छ होइन? सदनसम्म आवाज पुगाउनु पर्ने तपाईँले, तर आफ्नै धरातल बलियो बनाउन सक्नु भएको छैन नि, जेन्जीहरू बिच नै विवाद हुँदैछ, यो के हो?
होइन, यो एउटा कस्तो भन्दाखेरि अब पार्टीमा गएर सदनसम्म पुग्ने भन्ने भए त अहिले पालामा त पुग्नलाई गाह्रो थिएन हेर्नु, हामीलाई सजिलो थियो। हरेक पार्टीले समानुपातिक सांसद हामीलाई दिन्छ, आउनुहोस् आउनुहोस् भनेको थियो, तर हामी गएनौँ।
तपाईँलाई पनि प्रस्ताव आएको हो?
प्रस्ताव आएको थियो, प्रस्ताव नआउने भन्ने कुरै हुँदैन। प्रस्ताव त अलिकति मिडियामा आउनु पऱ्यो, अलिकति चल्नु पऱ्यो, पार्टीहरूबाट त फोन त आइहाल्थ्यो, आउनुहोस् हजुर तपाईँलाई समानुपातिकमा हामी हेरिदिन्छौँ, आउनुहोस् हाम्रो पार्टीलाई सहयोग गरिदिनुहोस् भन्ने त भइहाल्छ। तर हामीले चाहिँ 23 गतेलाई कहिले पनि बिर्सेनौँ, 23 गते सधैँभरि सम्झिरह्यौँ र त्यही 23 गतेको पहिला निकास चाहियो, अनि निर्वाचन भनेर करायौँ। अहिले निर्वाचन भयो, निकास अझै पनि पाएको छैन। अब चाहिँ निकास देऊ, अब तिमीहरूले अहिले जुन सरकार चाहिँ जनताको अदालतबाट निर्वाचित भएर आउनुभएको छ, जनतालाई पहिला के भनेर तपाईँले भोट मागेर आउनुभएको थियो त्यो काम गर्नुहोस्, राम्रो कामको लागि हामी समर्थन गर्छौँ। साथै एउटा चाहिँ राष्ट्रपति भन्ने संस्था भएको देश कहिले पनि बनेको रेकर्ड देख्दिनँ म। त्यहाँ चाहिँ हाम्रो त आफ्नो छुट्टै माटो छ नि त, हाम्रो त कला छ, हाम्रो संस्कृति छ, हाम्रो धर्म छ, हाम्रो इतिहास छ। त्यो इतिहास झल्काउनको लागि हाम्रो सत्रौँ लाख, हाम्रो लाखौँ पुस्ताको रगतले लतपतेको यो शिरपेच चाहिँ नारायणहिटीमा एउटा मन्दिरमा चाहिँ तपाईँको ढुसी परेर बसिरहेको छ। त्यो चाहिँ कार्यान्वयनमा लिउँ है भनेर चाहिँ हामी लागिरहेको छौँ। र त्यसलाई चाहिँ पृथ्वी पथ, अब हामी माओ पढ्यौँ, लेनिन पढ्यौँ होइन, माओवाद बनाउनुपर्छ, माओमा लानुपर्छ देश, माओको सिद्धान्त अनुसार चलाउनुपर्छ भन्यौँ, लेनिनको सिद्धान्त अनुसार चलाउनुपर्छ भनौँ। तर हाम्रो देश बनाएको यो नेपाल भनेर आज जसरी गर्व गरेर छाती कुटेर हामी हिँडिरहेको छौँ नि, जसरी वीर गोर्खाली भनेर हिँडिरहेको छौँ नि त हामी, त्यो देश बनाउन सफल भएको पृथ्वीनारायण शाहले दिनुभएको एउटा मूल दिव्य उपदेश पृथ्वी पथ चाहिँ अब नेपाली जनताले मान्नुपर्छ, सबले त्यो काँधमा हालेर हिँड्नुपर्छ। त्यो नै हाम्रो न्याय हो, त्यही नै हाम्रो माटो हो, त्यही नै हो हाम्रो देश बचाउने, त्यही नै हो नेपाली जनतालाई बचाउने भन्ने चाहिँ हाम्रो धारणा पनि छ, यो सत्यता पनि त्यही नै हो।
जस्तो तपाईँहरू आफ्नै समूह या आफ्नै वर्गको जेन्जीहरूलाई एकीकृत गर्न सक्नु भएको छैन, नेपाली जनतालाई एकीकृत गर्ने भन्नुहुन्छ तपाईँ?
अब यस्तो हुन्छ, मान्छेको आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो तर्क हुन्छ, सबैजना मान्छे सडकमा हुँदैन। हेर्नु, सडकमा आउने मान्छेहरू हुने सीमित एकदमै आँट छाती मुटु लिएर मात्र मान्छे सडकमा आउने हो। सडकको सङ्घर्ष भने धेरै सजिलो सङ्घर्ष होइन। मान्छेले भन्छन्, मिडियामा आउँछन्, कराउँछन्, उफ्रिन्छन्, सडकमा आउँछन्, बौलाउँछन् भन्ने हुन्छ नि, त्यो धेरै गाह्रो छ त्यहाँ आइपुग्नको लागि। किनकि मैले महसुस गरेको सबैभन्दा जिन्दगीमा सबैभन्दा गाह्रो सङ्गठन, गाह्रो चिज भने नै सडक सङ्घर्ष, जनताको आवाज चाहिँ तपाईँको दिनदुखीको आवाज चाहिँ सडकमा बसेर उचालिरहनको लागि हो। तर त्यहाँ विभिन्न विचारका मान्छेहरू आइरहेको हुन्छन्, त्यसमा विचारमा चाहिँ अलिकति भेदभाव हुन सक्ला, तर त्यस्तो विवादित भन्ने चाहिँ हुँदैन। सबैजना देश बनाउने नै माध्यमले आउने हो सडकमा।
एकीकृत भएर जानुपर्ने हो कि होइन, तपाईँलाई के लाग्छ?
अब एकीकृत चाहिँ कसरी हुने भने अब जेनजी मुभमेन्ट भनेर हामी आन्दोलनमा मुभमेन्ट गऱ्यौँ। जेनजी उमेरको समय भने 28 वर्ष 13 के अरे त्यो माथि 13 वर्षभन्दा माथि 28 वर्षभन्दा मुनिआडको समयलाई जेनजी मुभमेन्ट भन्दो रहेछ। अब त्यो जेनजी मुभमेन्टमा अरू अरू ठुलो मान्छेलाई नआउनुहोस् भनेर भनिदियो होइन, अब ऊ त्यो छ नि त्यो जेनजी उमेरबाट माथि समूहलाई नआउनुहोस् भनेर भनिदियो, भोलिन्टियरको रूपमा आएर सुदन दाई आइदिए। लास्टमा जेनजी मुभमेन्टको आन्दोलनको लिडर सुदन दाई भइदिए, 38-40 वर्षको मान्छे दाई अहिले माननीय भइसक्नु भयो होइन। अब सुरुवाती दिनबाटै भोलिको दिनमा मन्त्री पनि हुन्छ होला, हुन्छन् होला होइन।
सम्भवतः भोलिको दिनमा मन्त्री पनि हुन्छन् होला।
त्यही माथि अब एउटा जेनजी मुभमेन्ट एउटा नेतृत्व गरेर आएको मान्छेलाई मन्त्री दिन पनि सक्छ, नदेला भन्नु पनि डर छैन, भर छैन होइन। अब त्यहाँ त्यस्तो भएछ। अब जेनजी मुभमेन्ट त लथालिङ्ग सुरु दिनबाट भएको, अनि अहिले आएर चाहिँ के चाहिँ अब त्यो मिलाउन सक्ने सम्भावनै छैन। अब लिडरले मिलाउन नसकेर पार्टीमा गइसक्यो। अब मिराज एउटा लिडर थियो, काङ्ग्रेसलाई भोट माग्न जाने, अर्को लिडर थियो उहाँ चुनाव लड्न जाने, अर्को लिडर छ काङ्ग्रेसले भोट जाने, अर्को लिडर माओवादीले भोट माग्न जाने, अर्को लिडर एमाले भोट माग्न जाने, अनि कहाँबाट चाहिँ एकीकृत हुन्छ त भने विचारै मतभेद भयो। 23 गते जेको लागि गएको थियो नि त्यो 23 गते बिर्से, सबले बिर्सिदिए। तपाईँको 23 गते, 24 गते, 25 गते, 26 गते छ भने 23 गते सम्झिरह्यो। 26 गते सकेपछि सबले आफ्नो पार्टी कता छ त्यही पार्टी खोतल्न थाले, खोज्न थाले क्या, कता कता हराएको थियो, कसले कहाँ कहाँ खेदिएको थिए, त्यही यसो खोतल खातल पार्ने, खरानीबाट झिक्ने, पार्टी चलाउने तर्फतिर लागे, सबले नेता बन्ने सोच जाग्यो, त्यही कुर्सीको वरिपरिको लोभ लालच जाग्यो, त्यही भएर सबैजना त्यता कुद्यो। हामी चाहिँ कुदेनौँ, हामी चाहिँ 23 गतेलाई बिर्सिन्नौँ।
23 गतेको शहीदको सपना पुरा हुनुपर्छ। शहीदले आफ्नो प्राण त्याग्दै गर्दाखेरि यो देश चाहिँ बनेको देख्न पाऊँ भन्दै थियो कि, त्यो चाहिँ पुरा हुनुपर्छ, बनाउनुपर्छ। अब
तपाईँलाई के आपत्ति छ भन्नुहोस् न त? एकातर्फ राम्रो नेतृत्वको पक्षमा जेनजी मिराज ढुङ्गाना गए, गगन थापाको पक्षमा, या कोही माओवादीको पक्षमा गयो होला, या कोही, तपाईँलाई के को आपत्ति भन्नुहोस् त ठ्याक्कै?
यस्तो भयो, अब नेपालमा हामीले अहिलेसम्म देखेको भने पार्टी फेरियो, मन्त्री फेरियो, सरकार फेरियो, तर जनताको स्थिति अहिलेसम्म फेरिएको देखाएको छैन मैले।
अह
त्यो नफेरिनुको कारण के रहेछ भन्दाखेरि एकता। अब एकता नभइकन देशै बन्दैन भन्ने थाहा हुँदा हुँदा त्यो त सबलाई थाहा छ त, एकजुट हौँ एकजुट हौँ भने दुनियाँले आएर कराइरहेको हुँदो रहेछ त।
अह
तर त्यो एकजुट बनाउने माध्यम भने त पृथ्वी पथ होला नि त, त्योभन्दा अरू कुनै माध्यम त छैन नि त। कुनै पनि पार्टीले सबलाई एकजुट बनाउन सक्दैन कि। यो हुइप आज अहिले जुन हुइप आएको छ नि त्यो सधैँभरि आउला भन्न सकिँदैन कि। राम्रो काम गर्न सके त फेरि अफकोर्स आउँछ नै, तर सबैले चाहिँ अब राम्रो काम गर्नै सक्छन् भन्ने छैन। किनकि अहिलेसम्मको हाम्रो परिवेश हेर्ने हो भने, यथार्थ हेर्ने हो भने 2015 सालमा तपाईँको काङ्ग्रेस जसरी अहिलेको जसरी मत ल्याएको थियो नि, त्यो बेला सामाजिक सञ्जाल केही एल्गोरिदम केही थिएन। हेर्नुहोस्, श्रोता स्पष्ट, त्यो सरकारले एक वर्ष काम गर्नु, एक वर्ष राम्रोसित चलाउन सकेन। भोलि यो सरकारले पनि भोलि यहाँ त विभिन्न एजेन्टहरू छन् होइन, विभिन्न दलालहरू छन्, विभिन्न वैदेशिक राजनैतिक हस्तक्षेपहरू एकदम तीव्र गतिले बढिरहेको हुन्छ, त्योलाई कन्ट्रोल गर्न सकेन। भोलिको दिनमा चाहिँ यत्रो आन्दोलनपछि फेरि यो सरकार पनि लामो समय गइदिएन भने खेर गएन हाम्रो योगदान, धेरै खेर जान्छ नि। तर त्यस्तो नहोस्। मेरो चाह चाहिँ के थियो भने राष्ट्रिय सहमति गरौँ, सर्वपक्षीय सरकार गठन गरौँ, सबैजनाले एकजुट लिउँ, तपाईँको दरबारमा राजा पनि राखौँ होइन, त्यसपछि निर्वाचन गरौँ, सबलाई राम्रो चिज राखौँ, नराम्रो चिज फालौँ, अनि निर्वाचनमा जाउँ भनेर भने।
अह अह
साथीहरूले पार्टी, विभिन्न पार्टीका हाम्रा महान नेताहरूलाई निर्वाचन चाहिएको रहेछ, जानुभयो, अब संविधान संशोधन गर्छु भन्नुभएको छ, हेरौँला, गर्नु होला, समय दिउँ। अहिले त सरकारै बनिसकेको छैन, अब सरकार बन्न अझै कति दिन लाग्छ भन्दै हुनुहुन्थ्यो, 13-14 गतेसम्म भित्र लाग्छ भन्दै हुनुहुन्थ्यो होइन। तर त्यसपछि उहाँहरूले गर्न के के गर्नुहुन्छ, let's see. राम्रो काम गर्नुहुन्छ भने त सही, अब त जसले बनायो नि देश बनाइदिए हुन्छ क्या। हामीलाई देश बन्नु पऱ्यो, देशमा सुख शान्ति समृद्धि हुनु पऱ्यो। तपाईँको काठमाडौँ मात्र बन्ने होइन कि तपाईँको जतिवटा जिल्ला छ 77वटा जिल्ला बन्नु पऱ्यो, 77 जिल्लाको गाउँ गाउँ टोल टोलको मान्छेले सुशासनको अनुभूति लिन पाउनु पऱ्यो। मेरो चाह त्यही हो। त्यो
जस्तो राजसंस्थाको मुद्दा बोकेर हिँडिराख्नु भएको छ, के आश गर्नुभएको छ बालेन शाहबाट भोलिको दिनमा राजा फर्काउँछन् भनेर?
होइन, उहाँ राष्ट्रवादी मान्छे हो, एकदम इमान्दार राष्ट्रवादी, काम गर्छु, यो देशलाई बनाउनु पर्छ भन्ने भएको मान्छे हो।
अह
उहाँ अहिलेसम्म राष्ट्रिय राजनीतिमा आउनु भएको थिएन, एउटा मेयरको रूपमा हुनुहुन्थ्यो। आज राष्ट्रिय राजनीतिमा आएपछि त उहाँले धेरै कुरा बुझ्नुहुन्छ नि त, र यो देशलाई परिस्थिति स्थिति बुझेर चाहिँ उहाँले सायद राष्ट्रियता चाहिँ उहाँमा जागी नै रह्यो भने, अब महानगरपालिकामा जसरी राष्ट्रियता देखाउनु भएको थियो त्यसरी राष्ट्रियता देखाउनु भयो भने त उहाँलाई त विभिन्न त्यहाँ दलालहरूले खेलिरहेको ठेलिरहेको उहाँले त्यो बुझ्नुहुन्छ नि त।
अह
त्यो बुझिसकेपछि उहाँ फेरि धर्म कला संस्कृतिलाई अलिकति जोगाउनुपर्छ भन्ने खालको मान्छे हेर्नुहोस् होइन, नेवा समुदायदेखिबाट सबलाई चाहिँ खुसी बनाएर चाहिँ जनताको मत लिएको मान्छे हो।
अह
भोलि कला धर्म संस्कृति गौरव इतिहास जोगाउनको लागि राज संस्था पुनर्स्थापनामा उहाँ टेक्न सक्नुहुन्छ, पक्कै पनि नटेके पनि हामीले टेकाउनु पर्छ।
के गर्नुहुन्छ उहाँलाई टेकाउन? यदि भोलिको दिनमा उहाँले टेकाउनु भएन भने देशमा राजसंस्था स्थापना गर्नु भने के कसरी दबाब दिनुहुन्छ?
होइन, बालेन्द्र शाह अहिले आउनुभन्दा अगाडि चाहिँ राज संस्थाको मुद्दा थिएन त, थियो नि त, योभन्दा पछि नि त भइरहन्छ त।
अह
अनि बालेन्द्र दाई आउने बित्तिकै राज संस्थाको मुद्दा नै टुङ्गिने भन्ने त हुँदैन नि त। राजाको पक्षधरको मान्छे हेर्ने हो भने त विशाल रूपमा छन् नि मान्छेले त। अहिले सर्वप्रथम मान्छेले हेर्न चाहेको चाहिँ राष्ट्रपतिको ठाउँमा राजा होइन, यतापट्टि प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन्द्र शाह, नारायण हिटुको मन्दिरमा राजा देख्न चाहेका थिए, अनि सिंहदरबारको मन्दिरमा चाहिँ तपाईँको बालेन्द्र शाह देख्न चाहेका थिए। अब त्यो सपना त बालेन्द्र दाइले सायद पक्कै पनि पुरा गर्नुहुन्थ्यो होला होइन। हिजोको दिनमा हेर्ने हो भने त उहाँहरूको पृष्ठभूमि हेर्ने हो भने त बालेन्द्र दाईको बुवा पनि त दरबारबाटै काम गरेर आउनु भएको मान्छे हो होइन, काम गरेर आउनु मान्छे हो। रवि लामिछानेको बाउ पनि त पञ्चे नै हो, पञ्चे नै हो त, यो कुरा कसैलाई थाहै छैन। पञ्चायत पञ्चेको छोरो हो नि त रवि लामिछाने त, कहाँको दुःख सङ्घर्ष गरेर आएको मान्छे हो र? होइन नि त। हिजो पनि पञ्चेहरूले देश लुटेको हो नि त, त्यो लुटेकै मान्छेको छोरा हो के, लुटेरकै छोरा हो। त्यो नेपाली जनताले बुझ्नुपर्छ। देश बिगारेको पहिला पञ्चेले बिगारेको छ, अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीले बिग्रिया मात्र हो, बिगार्न चाहिँ बिगारेकै हो यिनीहरूले।
अह तर राजसभाले चाहिँ देश सुधार्छ, राजसंस्था स्थापना गर्छ तपाईँको आधारमा, होइन त भोलिको दिनमा?
होइन, अहिले भन्न सक्दैन। अहिलेको परिस्थितिमा भने रासोपाले पहिल्यैदेखिबाट भनिरहेको थियो, के भनिरहेको थियो भन्दा 100 दिन दे, 100 दिन खालि अम्ला भोट रवि लामिछानेले यहाँबाट यहाँसम्म रातो टिका चुल्लाएर 100 दिन भने त हामीले देखिरहेको छौँ नि।
अह
हामी 100 होइन, हामी 200 दिन दिन्छौँ कि। राम्रो काम गर्नुहोस् न, हामी 200 दिन होइन 200 वर्ष नै दिन्छौँ कि, रासोपालाई नै दिइरहन्छौँ।
अह अह
तर काम गर्नु सक्नु भएन भने चाहिँ 5 वर्ष तपाईँले भन्नु भने 5 वर्षपछि हामी आफै बढाइदिन्छौँ भने 5 वर्ष पनि लाग्दैन। तपाईँ जनताको पक्षधरमा काम गर्नुहोस्, शुभकामना छ, हाम्रो साथ छ।
तपाईँले देश बनाउनु पऱ्यो कि जसले जुन चाहिँ नेतृत्व आयो भने केही नेतृत्वसँग हामी नेपाली जनतालाई मतलब हुँदैन। हेर्नु, नेपाली जनतालाई देश बनाउनु पऱ्यो, नेतृत्वको कामसँग मतलब छ, सुख शान्ति समृद्धिसँग मतलब छ, हाम्रो इतिहास, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो गौरवसँग मतलब छ।
अह।
त्यो सबै कुरालाई चाहिँ उहाँहरूले जोगाउन सक्नुहुन्छ भने नेपाली जनताले सदैव तपाईँको नेपाली जनता त अब त यति विवेकशील भइसक्यो, पहिला जस्तो त्यो छैनन् कि अब त बुझिसक्यो।
अह।
ट्याक्क भोट हाल्नुन्जेलसम्म पार्टीको कार्यकर्ता हो, भोट हालेको भोलिपल्टबाट बलियो प्रतिपक्ष हो। नेतालाई पहिला पहिला चाहिँ के हुन्थ्यो भने काम गरेन, लुट्यो, खायो भन्थ्यो।
अह।
अब चाहिँ यो काम गर, तैँले यहाँ लुटिस् भने तँलाई म यहाँबाट थुतेर त्यहाँबाट फाल्छु, राइट टु रिकल भन्ने कुरा हुन्छ।
अह।
अब नेपाली जनताले गर्छ, जनताको अदालतबाट हुन्छ त्यो।
अह।
सधैँभरि पहिलाको जस्तै त्यो कुर्सीको वरिपरि त्यो रोइलो मचाइरहनु त अब यो सक्दैन, गर्न दिँदैनौँ। तर राज संस्थाको पुनर्स्थापनाको मुद्दामा चाहिँ निरन्तर रूपले लागिरहन्छ।
होइन, तपाईँ ठ्याक्कै भनिदिनुहोस् न, कसरी राज संस्था सामाजिक सञ्जालमा राज संस्था पुनर्स्थापना गर्ने भन्नुहुन्छ? न त सडकमा उत्रिँदा जनमानिस देखिन्छ धेरै, सामाजिक सञ्जालमा मात्र राजा आएको हो कि सडकमा पनि सदनमा पनि राजा आउने हो भोलिको दिनमा?
भोलि सडक र सदनमा चाहिँ राजा आउने होइन, राजा चाहिँ निर्मल के अरे हाम्रो नारायणहिटी दरबारमा छिर्ने हो, त्यहाँ बसेर सत्ता कब्जा गर्ने हो।
अह।
देश चलाउने भने चाहिँ जनताले नै हो। हेर्नुहोस्, देश बनाउने भने जनताले हो, जनताबाट निर्वाचित भएको प्रधानमन्त्रीले नै देश चलाउने हो। हामीले उठाउनु पर्ने आवाज, हामी मर्न पऱ्यो मर्न तयार छ, यो शिर झुक्ला पऱ्यो होइन, अह यो राष्ट्रको लागि, यो राष्ट्रप्रतिको इमान्दारिता वफादारिता कहिले पनि झुक्न दिन्न म, दिँदै दिन्न, 1 2 3 दिन्न। यो राष्ट्रको लागि त सधैँभरि लड्ने हो, यो देशमा भएको दुःख पाएका जनताको लागि त सधैँभरि लड्ने हो, मेरो विदेशमा भएका दाजुभाइ दिदीबहिनीको लागि सधैँभरि लड्ने हो।
अह।
यिनीहरूलाई मेरो दाजुभाइ वीर गोर्खालीको सान भनेको कस्तो सान हो भने थाहा छ तपाईँलाई? वीर गोर्खालीको सान भनेपछि हिटलर दलाउँथ्यो कि आज वीर गोर्खालीहरू अर्का देशमा गएर भाँडा माझ्न परेको छ।
अह।
मलाई कम्ता पीडा लागेको छ, कम्ता नमजा लागेको छ। मेरो पुर्खाले कहिले पनि त्यो सोचेको थिएन, आज मेरो पुर्खाको सपना चकनाचुर गराएको छ कि यिनीहरूले। त्यो अब सुधार्ने दिन आएको छ, त्यो हामी लागेर गर्नुपर्छ। त्यसमा सबै नेपाली जनताले साथ दिनुपर्छ। मैले एउटा चाहेर केही पनि हुँदैन कि 3 करोड नेपाली जनताले चाहनु पर्यो। यो देश त तपाईँ हामी सबैको त हो नि। मेरो त विदेशमा को गएको र, बरु सब अरूको पो गएको त, मेरो त केही गएन, कोही गएन, मेरो त सबै नेपालमै छ होइन। मेरो गयो होला एक दुईवटा घर परिवारबाट, आफन्तजनबाट कोही गयो होला, मेरै घरबाट त को गयो होला र, तर अरू घरकोबाट त गएको छ नि त। त्यो पीडा मलाई छ कि त्यो दुबईमा बम बारुद खस्दै गर्दा त्यहाँ मेरो नेपाली दाजुभाइ होइन त्यो रोइरहेको मैले प्रत्यक्ष रूपमा देखाएको छु कि मर्ने हो, मर्न पऱ्यो मर्ने हो, मिसाइल खानु पऱ्यो खाने हो, तर नेपालमा खाने हो कि नेपाल छोडिँदैन।
अह।
नेपालमा मर्न पऱ्यो भने मर्ने हो, आफ्नो घर परिवारसँग लड्नु पऱ्यो भने लड्ने हो, बरु सिस्नो खोले फाँडो त्यो कन्दमूल खोजेर खाउँला कि। हाम्रो पुर्खाले यो देश पनि होइन तपाईँको पिठो खाएर बचाएको देश हो कि, जङ्गलको घाँसपात खाएर जोगाएको देश हो, मासु भात खाएर जोगाएको देश होइन। हामी त्यही बरु नमिठो खान्छौँ, तर यो देश जोगाउनको लागि निरन्तर रूपमा लागिरहन्छ।
हामी संवादको लगभग अन्तिममा पनि छौँ र हिजो भर्खरै मात्र पनि रासपाका शीर्षस्थ नेताहरूको भेट भएको थियो होइन?
हजुर।
रवि लामिछाने, बालेन शाह, डिपी अर्याल साथसाथै स्वर्णिम वाग्लेको भेट भएको दृश्य हामीले देखि नै रहेका थियौँ हिजो। के कस्ता कुराहरू भए जस्तो लाग्छ? सरकार गठनमा निरन्तर रूपमा बालेन शाह अगाडि बढिरहेको छ भने पार्टीलाई बलियो बनाउनुको लागि रवि लामिछाने, डिपी अर्याल, स्वर्णिम वाग्ले लागि नै रहेका छन्। कतै हेर्दा फेरि एक किताले चाहिँ रासपाभित्र पनि दुई गुट लागेको हो कि जस्तो देखिन्छ क्या, एक किताले त्यो कुरा भनी पनि रहेका छन्। बालेन शाह सरकार गठन गर्न लाग्ने र रवि लामिछाने पार्टी बलियो बनाउन लाग्ने, के यो सही हो कि मिलेर जानुपर्छ?
होइन, यस्तो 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 राजनीतिमा यो असम्भव र सम्भव भन्ने कुरा केही पनि हुँदैन।
के लाग्छ तपाईँलाई?
असम्भव भन्ने कुरा नि केही छैन, सम्भव भन्ने कुरा नि केही पनि छैन, लाज पनि छैन, घिन पनि छैन। हेर्नुहोस्, राजनीति भनेपछि चाहिँ असाध्यै के खेल भनौँ के खेल भनौँ, फोहोरी खेल भनौँ त्यो राजनीति भने फोहोरी खेल पनि होइन, राम्रो खेल भनौँ फेरि राम्रो पनि गर्दैन। तर अहिले देशको स्थिति हेर्दाखेरि संसारभर चाहिँ तपाईँको युद्ध छ, द्वन्द्व चलिरहेको छ, नेपालमा पेट्रोलियम पदार्थको महँगाइ बढिरहेको छ, तपाईँको ग्यासको भाउ एकदम बढिरहेको छ, फेरि ग्यासै नपाउने पनि अवस्थामा रहिरहेको छ। यो सरकार बनाउनु यिनीहरूलाई तत्काल ढिलो गर्ने होइन। हेर्नुहोस्, हुन त फेरि यिनीहरूको कारणले यो भएको सर्टेज भएको छ होइन है, फेरि नेपाली जनताले त्यो चाहिँ बुझ्नुपर्छ, यो चाहिँ विश्वको यस्तो नै छ, अहिले द्वन्द्व चलिरहेको कारणले गर्दाखेरि भएको। तर यिनीहरूले सरकार छिटो अहिले रोक्ने होइन कि छिटोभन्दा छिटो गठन गरेर कमसेकम छिमेकी देश चाइनासँग त हाम्रो ग्यास छ नि त, जति पनि एलपिजी ग्यास त त्यहाँ पाउँछ, त्यहाँबाट ल्याउने हो कि पेट्रोलियम पदार्थ ल्याउने हो कि त्यो कताबाट ल्याएर चाहिँ नेपाली जनतालाई चाहिँ एउटा नेतृत्वले गर्न सक्ने क्षमताले गर्न सक्ने चाहिँ काममा चाहिँ उहाँहरू चाहिँ खोइ कुरा उहाँहरूको बाहिर केही कुरा आउँदैन, कहिले उहाँ योगा गराएर बस्नुहुन्छ, कहिले के गरेर बस्नुहुन्छ होइन। अब सांसदलाई प्रशिक्षण भन्नुहुन्छ होइन, त्यस्तो फेरि पढाउनु पर्ने खालको कस्तो खालको सांसद छाने हो, पढी लेखा विज्ञ विज्ञ सांसद भन्छन्, विज्ञलाई त पढाइरहनै पर्दैन, पढिहाल्छ नि, बुझेकै होला नि त त्यसको बारेमा होइन। तर उहाँहरूको 100 दिन चाहिँ अब चुनाव जितेको भोलिपल्टबाट 100 दिन कुर्नु भन्नुभएको छ, अब 15-20 दिन भइसक्यो होला होइन, 100 दिन सिद्धिएला, सकेसम्म छिटो गर्नुहोस्। हेर्नुहोस्, 100 दिनमा भनेको कामहरू 100 दिनमा गर्नुहोस्, 5 वर्षमा भनेको कामहरू 5 वर्षमा गर्नुहोस्, राम्रो काम गर्नुहोस्, अर्कोचोटि नेपाली जनताले फेरि पनि साथ दिन्छ। यदि तपाईँहरूले अर्कोचोटि पनि फेरि चाहिँ यसरी काम नगरिकन झुक्क्याउन चाहनु भने चाहिँ खबरदार, खबरदारै हो यो चाहिँ। सधैँभरि नेपाली जनताले चाहिँ दुःख पीडामा परेको छ, नेपाली जनताले झुक्क्याउन समय यही हो भने झुक्क्याउनु भएको रहेछ भने त तपाईँहरूले फेरि त्यो एकदमै नराम्रो भोग्नुपर्छ तपाईँले त्यो समय। यदि देश बनाउँछु भनेर कटिबद्धता बोकेर जसरी भाषण ठोकेर आउनु भएको छ नि, भाषण कलाले देश बन्न चाहिँ बन्दैन, तर तपाईँहरूको त्यो भाषण र कला हामीले मजाले देखाएको छौँ होइन, त्यो अनुसारले काम तपाईँहरू गर्न थाल्नुहोस्। तपाईँहरूले यो पार्टी बलियो बनाउने के बलियो बनाउनेतिर नलाग्नुहोस्। तपाईँ राम्रो काम गर्नुहोस् त आउनुहोस् न, सरकार चलाउनुहोस्, राम्रो कानुन राख्नुहोस्, जनतालाई सुखमय बनाउनुहोस्, देशलाई उन्नतितर्फ लानुहोस्। के को पार्टी बलियो बनाउनै पर्दैन त, तपाईँलाई साथ दिन्छ, मजाले दिन्छ त। नेपाली जनताले त बुझ्छन् हो को राम्रो को नराम्रो। नेपाली जनताले कसैले सोचेको थियो दुई तिहाई त्यसरी फाल्लान् भने यिनीहरूले सोचेको थिएन कि बिचरा, यिनीहरूले सोचेको थिएन, हावा ताल्न ठोकिरहेको थिए। नभए त जनताले झ्याम कि झ्याम माग्यो भन्दा धेरै भोट हाल्थे कि, माग्यो भन्दा बढी भोट हालिदिएपछि यिनीहरू अब आत्तिने हो कि मात्तिने हो कि भन्ने पो डर छ। त्यो कुरा चाहिँ सताइरहेको छ। नमात्यौँ नआत्यौँ, देश बनाउने यो अन्तिम क्षण हो। योभन्दा पछि कुनै पनि द्वन्द्व नहोस्, कुनै पनि युद्ध नहोस्। हेर्नुहोस् है, सबैजनालाई सकेसम्म तपाईँहरू एउटा शक्ति, जनताले आश गरेको शक्ति हो, सबै केन्द्रित सबै राजनैतिक दललाई तपाईँहरूले समेट्न खोज्नुहोस्, समेट्नुपर्छ। अब हेर्नुहोस्, राजालाई नि समेट्नुपर्छ, फेरि भ्रष्टाचारको अन्त्य पनि गर्नुपर्छ, तपाईँको शहीदहरूको सपना पनि पुरा गर्नुपर्छ, देश बनाउनुपर्छ। भ्रष्टाचार दुनियाँथरी तपाईँहरूको बोझ छ तपाईँहरूमाथि, त्यो बोझ चाहिँ धम्माधम काम गर्न सक्नुभयो भने तपाईँले सक्नुहुन्छ। तर तपाईँहरू विदेशी दलाल यो सिआइए र एजेन्टका कुरा सुनेर तपाईँ लाग्नु भने चाहिँ तपाईँहरू सिद्धिनु हो, नमजाले सिद्धिनु भयो, फेरि बन्न नपाइकन सिद्धिनु भयो। यो कुरा चाहिँ सायद उहाँहरूलाई थाहा नै होला, बुझेकै होला, सायद राम्रो गर्नुहुन्छ भन्ने आशा चाहिँ राखौँ, भर चाहिँ नपरौँ अझै पनि।
अहिले हामीसँग राजसंस्थाको मुद्दा साथसाथै राजनीतिक संवाद गर्नको लागि सुरेन्द्र जङ थापाजी हुनुहुन्थ्यो। सुरेन्द्रजी, समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।